दर्शकवृन्द, तपाईलाई कस्तो छ? आशा गर्छु तपाई सन्चै हुनुहुन्छ होला। दर्शकवृन्द, आजको यस भिडियोमा हामी यस्तो देशको बारेमा जानकारी प्रस्तुत गर्दैछौँ जुन देशको नाम धेरै नसुने पनि यहाँ उत्पादित चकलेट तपाई हामीले आफ्नो जीवनकालमा पक्कै खाएका छौँ। एउटा यस्तो देश जो चारपल्ट विश्वकप फुटबल खेल्नको लागि छनौट भइसकेको छ। एउटा यस्तो देश जसले पृथ्वीको सबैभन्दा ठूलो चर्च बनाएर गिनिज वर्ल्ड रेकर्डमा दर्ता गरेको छ। दर्शक वृन्द, यो देशको सहर हेरेर तपाईलाई लाग्दैन कि तपाई अफ्रिकामा आउनु भएको छ। हो दर्शक वृन्द, यस भिडियोमा हामी पश्चिम अफ्रिकामा अवस्थित अफ्रिकाको फ्रान्स भनेर चिनिने देश आइभरी कोस्टको बारेमा तपाईहरूलाई यो देशमा रहेका सबै रोचक जानकारीहरू प्रस्तुत गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। पश्चिम अफ्रिकामा अवस्थित आइभरी कोस्टको आधिकारिक नाम रिपब्लिक अफ कोट डिभोयर हो। 3,22,463 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको आइभोरी कोस्ट क्षेत्रफलको हिसाबले विश्वको 69औं ठूलो देश साथै अफ्रिकाको 33औं ठूलो देशमा चिनिन्छ। पश्चिममा लाइबेरिया र गिनी, उत्तर पूर्वमा बुर्किना फासो, पूर्वमा घाना, दक्षिणमा एटलान्टिक महासागर र उत्तर पश्चिममा माली जस्ता 5 देशहरूसँग सिमाना जोडिएको आइभोरी कोस्ट, जहाँ हाल 3 करोड 34 लाख भन्दा बढी मानिसहरू बसोबास गर्दै आएका छन्। जनसंख्याको हिसाबले यो देश अफ्रिकाको 16औं र विश्वको 50औं सबैभन्दा बढी जनसंख्या भएको देशमा पनि चिनिन्छ। साथै नाइजेरिया र घानापछि पश्चिम अफ्रिकाको तेस्रो सबैभन्दा बढी जनसंख्या भएको देशमा पनि आइभोरी कोस्ट रहेको छ। आइभोरी कोस्ट विश्वमा कम आयु जिउने मानिसहरूको देश पनि हो। कम आयु भएका मानिसहरूको देशमा यो विश्वको 14औं स्थानमा रहेको छ। यहाँका मानिसहरूको आयु केवल 62 वर्ष मात्र रहेको छ। दर्शक वृन्द, आइभरी कोस्टलाई फ्रेन्च शैलीमा बोलाउने नाम कोट डी भुवार हो भने अंग्रेजहरूले बोलाउने नाम आइभरी कोस्ट हो र यहाँको सरकारले आधिकारिक रूपमा अन्य देशहरूलाई आइभरी कोस्टको सट्टा कोट डी भुवारको नाम प्रयोग गर्न आग्रह गर्दै आएको छ। आइभरी कोस्ट 15औं र 16औं शताब्दीको दौरान एटलान्टिक महासागरको किनारमा हात्तीका दाँतहरू बेचिने गरिन्थ्यो र यही समयमा आइभरी कोस्टमा आएका पोर्चुगिज, फ्रेन्च, डच र बेलायतका दारा व्यापारीहरूले यो देशलाई आइभरी कोस्ट नाम दिएका थिए। आइभरी भन्नाले हात्तीको दारा भन्ने हुन्छ भने कोस्ट भन्नाले समुद्रको किनार भन्ने बुझिन्छ। दर्शक वृन्द, आइभरी कोस्ट विश्वमा दुई राजधानी भएको देश पनि हो। आइभरी कोस्टको मध्य भागमा अवस्थित यो देशको राजधानी यामोसौक्रो हो। झण्डै 4 लाख मानिसहरू बसोबास गर्दै आएको यामोसौक्रो यो देशको राजनैतिक र प्रशासनिक राजधानी रहँदै आएको छ। त्यसैगरी आइभरी कोस्टको एटलान्टिक महासागरको तटमा रहेको अबिदजन सहर यो देशको आर्थिक राजधानीमा चिनिन्छ। 60 लाख मानिसहरू बसोबास गर्दै आएको अबिदजान सहर यो देशको सबैभन्दा ठूलो सहर पनि हो। डेमोक्रेटिक रिपब्लिक अफ the कंगोको किन्सासा सहर र फ्रान्सको पेरिस पछि विश्वको तेस्रो ठूलो फ्रेन्च भाषा बोल्ने सहरमा पनि अबिदजन सहरलाई चिनिन्छ। ठूला ठूला गगनचुम्बी भवनहरू, रात्रि जीवन, फराकिलो सडक, फ्लाइङ ब्रिज र फ्रेन्च भाषा बोल्ने अबिदजन सहरलाई पेरिस अफ अफ्रिका अर्थात् अफ्रिकाको पेरिस भनेर पनि चिनिन्छ। यो सहरको विकास, व्यवस्थित सडक र गगनचुम्बी भवन, रात्रि दृश्य हेरेर लाग्दैन कि यो एक अफ्रिकी सहर हो। त्यसैगरी अबिदजन सहरमा स्थित बन्दरगाह अफ्रिकाको सबैभन्दा व्यस्त र ठूलो बन्दरगाहमा पनि चिनिन्छ। दुई राजधानी यामासुक्रो र अबिदजन सहरको अलावा यो देशमा बोआके, डोलोआ र कोराहोगे जस्ता अन्य ठूला घना जनसंख्या भएका सहरहरू पनि रहेका छन्। देशको 52% मानिसहरू मुख्यतः अबिदजन र बोआके जस्ता सहरहरूमा बस्छन् भने आइभरी कोस्टको 48% जनसंख्या ग्रामीण क्षेत्रमा बसोबास गर्दै आएका छन्। दर्शक वृन्द, कोट डिभोयरमा बसोबास गर्दै आएका मानिसहरूलाई सामान्यतया आइभोरियन भनेर चिनिन्छ र यहाँ अकान, बाउले, मान्डे र कुरु जस्ता 60 भन्दा बढी जातीय समूहहरूका मानिसहरू बसोबास गर्दै आएका छन्। आइभरी कोस्टको आधिकारिक भाषा भने फ्रेन्च हो। आधिकारिक फ्रेन्च भाषा भए पनि बहुभाषी देश आइभरी कोस्टमा डेउला, बाउले, दान, बेटे जस्ता 70 भन्दा बढी अन्य स्थानीय भाषाहरू पनि बोलिन्छ। दैनिक जीवनयापनमा देउला भाषाको धेरै प्रयोग गरिने आइभोरी कोस्टमा फ्रेन्च भाषालाई यहाँको सरकार शिक्षा र व्यवसायमा प्रयोग गरिँदै आइएको छ। आइभोरी कोस्ट धर्मनिरपेक्ष राष्ट्र हो। यो देशको जनसङ्ख्याको 42% इस्लाम धर्म र 40% जनसङ्ख्या इसाई धर्म मान्ने गर्छन्। त्यसैगरी 2% यहाँका मानिसहरू परम्परागत अफ्रिकी धर्म मान्छन् भने 12% जनसङ्ख्याले कुनै पनि धर्ममा विश्वास राख्दैनन्। आइभोरी कोस्टको उत्तरमा मुस्लिम समुदायहरूको बढी बसोबास छ भने दक्षिणमा इसाई धर्म मान्ने मानिसहरू बस्छन्। आइभोरी कोस्ट संसारको सबैभन्दा ठूलो चर्चको घर पनि हो। राजधानी यामासौक्रो सहरमा अवस्थित सन् 1985मा सुरुवात भई सन् 1989मा सम्पन्न भएको Basilica of Our Lady of Peace नामको यो विशाल चर्च 30,000 वर्ग मिटरमा फैलिएको छ, जो सबैभन्दा ठूलो चर्चमा गिनिज वर्ल्ड रेकर्ड्समा पनि दर्ता गरिएको छ। दर्शकवृन्द, आइभोरी कोस्टको आधिकारिक भाषा फ्रेन्च हुनु, यो देशको फ्रान्ससँग घनिष्ठ राजनीतिक, सांस्कृतिक र आर्थिक सम्बन्ध हुनु, साथै फ्रान्समा बनेको मुद्रा सेफा फ्र्याङ्कको प्रयोग गर्नुको कारण यो देश झण्डै 67 वर्षसम्म फ्रान्सको अधीनमा रहेको थियो। सन् 1893मा यो देशलाई फ्रान्सले कब्जा गर्यो र फ्रान्सले आधिकारिक रूपमा यो देशको नाम कोट डिभोर राखेको थियो, जुन नाम हालको आधिकारिक नाम पनि हो। र अन्ततः सन् 1960मा यो देशले फ्रान्सबाट स्वतन्त्रता प्राप्त गरेको थियो। आइभोरी कोस्टको झण्डा हरियो, सेतो र सुन्तला रङको रहेको छ। सुन्तला रङले राष्ट्रिय विकास, सेतो रङले शुद्धता, शान्ति र एकताको प्रतिनिधित्व गर्दछ भने हरियो रङले देशको भविष्यको लागि आशाको प्रतिनिधित्व गर्दछ। दर्शक वृन्द, आइभोरी कोस्टलाई कुनै कुराले विश्वमा धेरै चिनिन्छ भने त्यो हो फुटबल। सायद तपाईले पनि पहिलेको विश्वकप फुटबलमा यो देशको नाम सुन्नु भएको होला। हो दर्शक वृन्द, फिफा र्याङ्किङमा 34औं बलियो टिममा रहेको यो देश हालसम्म सन् 2006, सन् 2010, सन् 2014 र सन् 2026मा गरी चारपल्ट विश्वकप फुटबलमा छनौट भएको छ। त्यसैगरी यो टिमले अफ्रिकामा हुने सबैभन्दा ठूलो फुटबल प्रतियोगिता अफ्रिका कप अफ नेसन्समा 3 पटक जित हासिल गरेको पनि छ। यहाँको फुटबल टिमलाई ला इलेफेन्ट्स अर्थात् हात्ती भनेर चिनिन्छ। यदि तपाईले डिडियर ड्रोग्बा, याया तौरे र कोलो तौरे जस्ता विश्वकै चर्चित खेलाडीहरूको नाम सुन्नु भएको छ भने यी खेलाडीहरू यसै देशका हुन्। दर्शक वृन्द, स्वतन्त्रतापछि भनौँ त सन् 1960 देखि सन् 1990 को बीचमा आइभोरी कोस्टको पहिलो राष्ट्रपति फेलिक्स हुफोएट बोइग्रीको नेतृत्वमा 33 वर्ष यो देशले कोको बिन्स र कफीको निर्यात गरेर पश्चिम अफ्रिकामा सबैभन्दा धनी र स्थिर देशमा चिनिएको थियो, जसलाई आइभोरियन मिराकल भनेर पनि चिनिन्थ्यो। राष्ट्रपति हुफोएट बोइग्रीको मृत्युपछि सन् 1993 देखि यो देशमा गृहयुद्ध पनि भएको थियो, जुन गृहयुद्ध सन् 2011मा आएर मात्रै टुङ्गिएको थियो। सन् 2011 देखि हालसम्म लगातार चौथो पटक राष्ट्रपतिको चुनाव जित्दै राष्ट्रपति अलासेन ओउटाराले सफलतापूर्वक यो देशमा शासन गर्दै आएका छन्। तपाईलाई यो पनि जानकारी दिउँ कि नेपाल र आइभोरी कोस्टको कूटनीतिक सम्बन्ध सन् 2017मा सम्पन्न भएको थियो। दर्शक वृन्द, यदि तपाईले नेस्ले, मार्स, लिन्डट ब्रान्डको चकलेट खानु भएको छ भने त्यो आइभोरी कोस्टमा उत्पादन भएको कोको बिन्स हो। तपाईलाई जानकारी दिउँ कि कोको फल चकलेट बनाउनको लागि प्रयोग गरिने एक प्रकारको फल हो। आइभोरी कोस्ट विश्वको सबैभन्दा ठूलो कोको उत्पादन गर्ने देशमा पहिलो स्थानमा रहेको छ। विश्वको लगभग 40% कोको बिन्सको निर्यात एक्लै यो देशले गर्ने गर्छ। प्रत्येक वर्ष यो देशले झण्डै 5 बिलियन अमेरिकन डलरको कोको बिन्सको निर्यात गर्दै आएको छ। कोको बिन्सको अलावा यो देशले कफी, काजु, पाम ओइल, कपास, रबर जस्ता अन्य कृषि उत्पादनहरू पनि ठूलो परिमाणमा निर्यात गर्ने गर्छ। पाम ओइल साथै रबरको उत्पादन र निर्यात गर्ने देशमा यो अफ्रिकाको शीर्ष पहिलो स्थानमा पनि रहेको छ। आइभोरी कोस्टका 50% नागरिकहरू यसै कृषि क्षेत्रमा रहेर काम गर्ने गर्छन्। कृषि क्षेत्र यो देशको मेरुदण्ड भए पनि आइभोरी कोस्टले पेट्रोलियम, कच्चा तेल, ग्यास, सुन र हिरा जस्ता खनिज तत्त्वहरूको निर्यात पनि गर्दै आएको छ। आइभोरी कोस्ट नाइजेरिया पछि पश्चिम अफ्रिकाको सबैभन्दा बलियो अर्थतन्त्र भएको देशमा पनि चिनिन्छ। अफ्रिकाको सबैभन्दा छिटो बढ्दो अर्थतन्त्रहरूमध्ये एक रहेको आइभोरी कोस्टको जीडीपी 87 बिलियन अमेरिकन डलर रहेको छ र यहाँको प्रति व्यक्ति आम्दानी मात्रै 2700 अमेरिकन डलर भन्दा माथि रहेको छ। आइभोरी कोस्टले पनि पश्चिम अफ्रिकामा प्रयोग गरिने वेस्ट अफ्रिकन फ्र्याङ्क मुद्राको प्रयोग गर्ने गर्छ। पश्चिम अफ्रिकाको धनी देशमा चिनिए पनि आइभोरी कोस्टमा जनसङ्ख्याको 46% मानिसहरू राष्ट्रिय गरिबी रेखामुनि बाँचिरहेका छन्। देशको अर्थतन्त्र बलियो भए पनि विशेष गरी यो देशको उत्तर र उत्तर पश्चिममा रहेका निम्न र मध्यम वर्गलाई पर्याप्त रोजगार नहुँदा यहाँ ठूलो आय असमानताको सिर्जना भएको छ। दर्शकवृन्द, यो थियो आइभोरी कोस्ट देशको बारेमा बनाइएको भिडियो। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। साथै रोचक जानकारीको लागि च्यानलसँग जोडिनुहोला।